प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानका मौलिक हक, मानवाधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई आत्मसात गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गरिने बताए। प्रधानमन्त्री ओलीले नेपालको संविधानले मौलिक अधिकारका धेरै सवालहरूलाई लिपिबद्ध गरेको र त्यसको अक्षरशः पालनाका लागि सरकार प्रतिबद्ध रहेको जनाउँदै जाति प्रथालाई कानुनी रूपमै अन्त्य गरिएको स्पष्ट पारे। संविधान बन्नु अघि नै संसदबाट राज्यका तिनै तहका सबै निकायमा कम्तीमा 33% महिला सहभागिताको सुनिश्चितता गरिएकाले यसलाई सानो उपलब्धि मान्न नसकिने उनको भनाइ छ।
We are committed to fulfill our international obligations, commitments, and those commitments which are today making here. We have set our goal as prosperous Nepal and happy Nepali. Prosperous Nepal and happy Nepali. Without prosperity, we cannot make our people happy. And we want to modernize our society. That is not in the field, alone in the field of economy and politics, but social behavior.
प्रधानमन्त्री ओलीले नेपालमा अझै पनि 20% नागरिक निरपेक्ष गरिबीको रेखामुनि रहेको र गरिबी निवारणको लक्ष्य पूरा नगरिकन सबै नागरिकलाई आधारभूत अधिकारबाट सम्पन्न गराउन सम्भव नहुने धारणा राखे।
All the people gathered here from different countries have same goal to eradicate poverty, discrimination and all other inhuman, unsocial types of things, and establish social justice and equality. For that we need prosperity, peace. Nobody should feel any type of threat.
त्यस्तै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सोढीले मानवाधिकार आयोग र महिला आयोगका प्रतिवेदनहरू गम्भीरतापूर्वक कार्यान्वयनका लागि गम्भीर हुनुपर्ने र महिला र पुरुषलाई बराबरको प्रतिनिधित्व दिलाउनु पर्नेमा जोड दिए।
जो मानव अधिकारको जुन प्रतिवेदन या महिला आयोगको जो प्रतिवेदन हुन्छ त्यसलाई हामीले गम्भीरतापूर्वक कार्यान्वयन गर्नको लागि जति क्षमता हाम्रो सरकारको, हाम्रो दातृ संस्थाहरूसँग पनि सम्पर्क गरेर, समन्वय गरेर हामी आफ्नो समस्यालाई निदान गर्ने र महिलाको स्तरलाई उकास्ने, उसलाई बराबरीको अवस्थामा ल्याउने हाम्रो प्रमुख दायित्व हो।
मन्त्री शाहले लैङ्गिक समानताको अधिकार नभएसम्म देशको विकास हुन नसक्ने र गरिबी पनि हट्न नसक्ने जिकिर गरे। अन्तर्राष्ट्रिय सम्मेलन 3 दिनसम्म चल्ने मानवाधिकार आयोगले जनाएको छ।